Raj Bini vlog. So फेरि पनि आइसकेँ म हजुरहरू सामु। आज चाहिँ एकदमै नाइटमा म भिडियो स्टार्ट गर्दैछु, साँझको बेला साथीहरू। अनि भिडियो स्टार्ट गर्नुको रिजन चाहिँ आज चाहिँ हाम्रो भान्जीको 6 दिन हो नि त साथीहरू। अनि 6 दिनको दिनमा छैटी गरिन्छ। सो अब त्यस्तो ठुलो छैटी त होइन, र पनि अब यसो आजको दिनमा चाहिँ भाबीले चाहिँ भाग्य रेखा कोर्न आउनुहुन्छ अरे, लेख्न आउनुहुन्छ अरे नि त साथीहरू। त्यही भएर चाहिँ अब सानो सानो दस्तुर पुरा गर्नको लागि चाहिँ हामीले अब अलिअलि धुपबत्ती गरेर अनि कपी पेन्सिलहरू राखेर चाहिँ गर्ने प्लान गरिरहेको छौँ। अनि त्यही भएर डेकोरेसन भन्नु साथीहरू, सामानहरू सबै बनाएर राखिसकेका छौँ। अब म हजुरहरूलाई देखाउँछु। सो स्टे ट्युन गाइज है त।
ल है, के भन्छन्? के भन्छन्?
के भन्ने?
के भन्छ ह्याप्पी छैटी।
ह्याप्पी छैटी डे।
ह्याप्पी छैटी मनमा नै
भाग्य के अरे? के अरे? के अरे? भाग्य।
भाबीले आज मेरो छोरीको भाग्य राम्रोसँग लेखिदिउन् भन्नु न, अब के भन्छन्?
बिल्कुलै।
मनमा नै राम्रो राम्रो आशीर्वाद दिनु होला मेरो छोरीलाई भन्नु।
आकाश र चाँदनीको यो माया कस्तो।
भावीले छैटीमा लेखेको जस्तो।
हो, त्यो कपी उठाउनु बाबुले।
गाजर।
कपी उठाउनु अनि उता अलिक माथि राख्नु भने।
फेरि गाजर।
अब अहिले लास्टमा होइन, पहिला लेखाइदिनु।
के लेखिदिने?
छोरीहरूले के हुन्छ त?
ए
हजुर, यो त सिटी लाग्दैन त लाग्यो।
God bless you.
ल पढ छोरी।
हेर, समात्दैन कि आफूले हातले।
छोरी।
हात देऊ, पेन्सिल देऊ, आफै पकड्छ हजुर चाहिँ हात।
पकाउनुहोस् त छोरी, पकाउनुहोस्। हेर म कस्तो राम्रो बसिरहन्छ। छोरी पढ न, छोरी पढ न, छोरी पढ न, यो पढ त।
भान्जीको छैटी।
आँखा भित्र। हो, पढ पढ पढ।
अब लेखेर समातेर लेखिदिनु। केही विसहरू माग्नु छ भने त्यही लेखिदिनु न। अब के के भन्न चाहनुहुन्छ?
यत्तिका छोरीका।
छोरीका।
पसिना आइसक्यो।
वान लेख्दौ।
पछाडिबाट हो र मान्छेले लेख्नु लाग्दैन, अगाडिबाट लेख्नु कपी।
यहाँ सब। ल त काङ त। 1
ठुलो लेखेँ के भन्दाखेरि
2 3 4 5।
अब एबिसिडी लेखिदिनु।
ए हेर्न त न। ए गलत भयो, गलत भयो, रङ।
छिटो छिटो।
B C D अ आ इ क ख ग।
अब क ख लेखिदिनु छिटो। च्याट। हाँसेको।
अब के लेख्ने? तिम्रो नाम लेख्नु है। P R I N S ओइ H U Prinsu B U D H A बुढा मगर।
भयो भयो, त्यहाँ हात गाह्रो भयो क्या उसलाई।
ल प्रिन्सु बुढा मगर। ल ल सक्यो।
त साइडमा राख नि त।
God bless you. हाम्रो छोरीले के के लेख्यो लेख्यो अहिले नै।
ल अब हाम्रो भान्जीले गाजल लाउनुहुन्छ।
आहा, गाजल लाउने।
गाजल।
यहाँ टिकुली लगाइदिन्छ है गोलो।
चन्द्रमा बनाइदिनु।
चन्द्रमा बनाइदिने।
ए मम्मीले फेरि
बिगाल्यो मम्मीले, मम्मीले बिगाल्यो। वाह।
आमी।
आहा। जुनकेरी, ए जुनकेरी, त्यो भयो कि यो साइडमा थियो नि
को मन्डा सिधा गराइदिनु त, ठाउँको
भयो।
टाउको सिधा गराइदिनु त। लु ये आज भाबीले भाग्य लेखिदिने दिन, छैटीको दिन।
ओ my God.
मेरो भान्जीलाई भगवान्ले राम्रो राम्रो एकदमै मिठो मिठो कुराहरू लेखिदिनुहोस् नि।
फेसबुक चिप्लायो त कहाँ छैन।
के हेलेको यसरी? ड्याडी मम्मी खुसी हुँदै यहाँ बजाइ उता बजाइ
यस फेरि
मेरो नातिनीले राम्रो लेख्दैछ भाबीले आज छैटीको दिन।
उता।
हाँस हाँसी।
छिटो ड्याडी मम्मी केही भन्नु छिटो, के होस् आज?
कति ठुलो देखेछ मोबाइलमा त।
ए भन्नु आमा, कृषिको मम्मी भन त,
छिटो केही भन्नु, छिटो छिटो, यहाँ नानीलाई
हजुर भन्नु।
कृषिको मम्मी भन त।
म निशब्द छु।
निशब्द छु। हाम्रो भातको सिठी लाग्यो। गुड मर्निङ साथीहरू, अनदर डे सेम भ्लग। अनि म चाहिँ लिटरली साथीहरू, लिटरली भर्खरै उठ्दैछु। देख्न सक्नुहुन्छ आँखा पनि मुख पनि धोएको छैन। लिटरली मैले त बेडबाटै भिडियो स्टार्ट गर्दैछु। अनि हजुरहरूले अगाडिको भिडियो त हेरि नै हाल्नुभयो होला। हिजो बेलुका चाहिँ हामीले भान्जीको छैटीको लागि यताउता गरेको थियौँ, अनि त्यही भिडियोलाई मैले कन्टिन्यू गर्दैछु। सो त्यही हो, गुड मर्निङ एभ्री वान सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदम फिट फाइन छु। अहिले चाहिँ मेरो पल्टनको बसाइ एकदमै दमदार चलिरहेको छ साथीहरू। सुत्केरी स्याहार्नेवाला, सुत्केरी स्याहार्ने यताउता भइरहेछ। सो दसैँ पनि नजिकै छ, सबैजना घर आउने जाने चल्दैछ होला। मेरो त्यस्तै भयो साथीहरू, यसपालि पनि परदेशमै बित्ने भयो दसैँ तिहार साथीहरू। अनि मैले चाहिँ दसैँको टिका नलाएको पनि धेरै भइसक्यो साथीहरू घरतिर। पोहोर साल पनि पल्टनमै थियो, त्योभन्दा पोहोर साल, त्योभन्दा पहिलाको साल पनि त पल्टनमै। सो यसपालि पनि पल्टनमै साथीहरू। मेरो दसैँ चाहिँ यस्तै भइरहेछ। अब घरमा माइतमा बुढी बज्यैहरू हुनुहुन्छ, अनि उहाँहरूलाई सम्झिँदा चाहिँ अर्कै लाग्छ साथीहरू। अब त त्यस्तै हो, अब दसैँ त आइ नै रहन्छ, लगाइन्छ नै। सो त्यही हो, हेर्नुहोस् अगाडि म के गर्छु, स्टे ट्युन है त। सानो मान्छे कहाँ जानु आँटेको? कहाँ जानु आँटेको? कता जानु आँटेको? नि भान्जी चाहिँ अब हस्पिटल जाँदै हुनुहुन्छ। हस्पिटल जन्डिस थियो नि त अस्ति, अनि त्यो हट्यो कि नै भनेर चेकअप गर्नु जाँदै हुनुहुन्छ। ब्युटिफुल भएर, ए ब्युटिफुल मान्छे। बाई बाई बाई, छिटो आउनु ल। जाँदै हुनुहुन्छ टोटोमा। बाई बाबु, बाई बाई, टाटा। जानु भइसक्यो। अब हामी चाहिँ यही घरको कामहरू गरेर बस्नुपर्छ। नानीलाई चाहिँ जन्डिस थियो नि त साथीहरू अस्ति, अनि त्यो जन्डिस चाहिँ कम भयो कि नै भनेर हाँस्दै हुनुहुन्छ नानीहरू परदेखि हेरेर। जन्डिस कम भयो कि नै भनेर चेकअप गर्नु जाँदै हुनुहुन्छ। सो हामी चाहिँ अब घरको नास्ता खायौँ, नानीहरूलाई खानासाना खाएर पठाइसकेको छु। अब चाहिँ घरको काम गर्नुपर्ने हुन्छ, सनाकसनिक गर्नुपर्ने हुन्छ। सो म चाहिँ अब सरसफाइ गर्दा गर्दै म हजुरहरूलाई पनि देखाउँछु, हजुर पनि हेर्दै गर्नु।
देख्न सक्नुहुन्छ पसिना। एकछिन यहाँ फ्यान अफ गरेर काम गरेको साथीहरू, बाबा देख्न सक्नुहुन्छ पसिना। के हो यो, के हो यो? नेपालमा यति बेला जाडो स्टार्ट हुन लागिसक्यो होला। पागल बनाउँछ, पागल, म त पागल हुन लागिसक्यो यार। के को पसिना यस्तो हो नि त साथीहरू, के हो यस्तो? अब जे जस्तो भए पनि back to work. So guys, मैले चाहिँ कामहरू भ्याइसकेँ, झाडु पोछा यताउति। अनि यहाँ पसिना आमा एकछिन काम गऱ्यो भने त हद्दु बनाउँछ। अनि अब म चाहिँ एकछिन फ्यान चलाएर यो पसिनाहरू सुकाएर अनि नुहाएर चट्ट परेर बस्छु साथीहरू। अनि त्यसपछि के के गर्छु मेरो है त। दसैँ आइसक्यो साथीहरू, परदेशमा हुनेहरूको साह्रै याद आइसक्यो साथीहरू। मेरो बुवा, मेरो बुढा, मेरो दुईवटा बहिनीहरू साह्रै याद आइसक्यो साथीहरू। चाडपर्व आएपछि त किन हौ घर परिवारको त साह्रै याद आउँदो रहेछ हौ। स्पेसल्ली चाडपर्व आयो भने झन् माइतको एकदमै याद आउने साथीहरू, किन हो यस्तो? यो चाहिँ अब बिहे गरेकोहरूले रिलेट गर्नुहुन्छ कि हुन्न, अब यो चाहिँ कतिजनालाई रिलेट हुन्छ थाहा छैन। मलाई चाहिँ चाडपर्व आयो भने चाहिँ एकदमै माइत मिस हुन्छ साथीहरू। खै अब माइत नजिक भएर पनि हो कि के हो, अब टाढा भइदिएको भए चाहिँ कस्तो हुन्थ्यो थाहा छैन। तर पनि अब बिहे गरिसकेपछि छोरीचेलीलाई चाडपर्व आएपछि माइती सम्झिने त स्वाभाविक नै हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो छोरा चाहिँ यहाँ रेडी भएर उसको बाबुसँग मार्केट जान्छ अरे।
देखो। सु
ल आउसी चाहिँ एउटा फोटो खिचिदिन्छु, छिटो आउन, ड्याडीलाई पठाइदिनुपर्छ। कता हेर्नु त कति क्युट। ल साइड लुक, साइड लुक पनि दिनु न, साइड लुक। लु अब अर्को साइड लुक। ए ह्यान्सी हिरो। ल के गर्ने?
भिडियो पनि बनाइदिनु न एउटा।
ल सुई सुई त्यहाँबाट हिँडेर आऊ,
न यस्तो होला।
गरौँ न। ल है ल है ल है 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 है। लु भयो हौ। ल ल अब एउटा फोटो खिचिदिन्छु नि, यहाँ यहाँ पोज धेरै।
सु होला।
इतनी खुसी आज तक नहीं मिला। यहाँ आएर सिजमनको फर्स्ट डे है मार्केट। सिजु समातेर चपक्क अहिले हस्छ भनेछु, समात भनेछु। अरे जम्पिङ छ उता, बाई। कस्तो हो कि बोबालाई नसमातेर हिरो बन्न खोज्छ अझ नाटक। आज पुरा कहाँ कहाँ नै लग्छ होला भनेर गइरहेछ होला। अहिले त्यहाँ खुसी छ होला साथीहरू। आमा पनि चाहिँ यस्तो हुन्छ है, ध्यान त। My God, wow. त्यहाँ पोटी गरेछ।
पिसाब गर्दाखेरि छुन्छु भन्दाखेरि त
के भयो, के छुनु भयो?
दाल, पहेँलो दाल।
पहेँलो दाल साथीहरू मस्त यस्तो पोटी गरेर त्यहाँ टोइलेट गर्दा पनि उठ्दैन कि, नउठेको हेर मस्त सुतिरहेको निद्रामै।
यस्तो टोइलेट गर्दा
भगवान्, चिसो पनि लाग्दैन कि अब पिसाब गर्दा पनि उठ्दैन, टोइलेट गर्दा पनि उठ्दैन, दुध खान पनि उठ्दैन, जबरजस्ती उठाउनु पर्छ। के साह्रो सन्तोषी, के साह्रो सन्तोकी, के साह्रो ज्ञानी। त्यही अल्छी नि हो, साँच्चै अल्छी नि हो, साँच्चै अल्छी गर्छ, अल्छी गर्छ, अल्छी अझै गर्छ होला, अझै गर्दिनँ। कपालहरू पनि के भइसक्यो गर्मीले त बाप्पा, के भइसक्यो हौ यो अनुहारहरू, यो अनुहारहरू त के भइसक्यो।
यहाँ सानो छ नि। बोबोले।
कहाँ गयो, के के गर्यो भनिदिउ न।
बोबोले मेला लगाउनु भएन र रात परेर।
मेलाको भित्र, मेलाको भित्र नै लग्नु भयो।
रात परेर नि त, नाइट भएपछि अनि तिमीहरूलाई भित्र आउनु दिन्न नि त फेरि यहाँभित्र। के हो सानी यो?
जलेबी।
जलेबी। जलेबी कस्तो कस्तो जलेबी?
लेबी।
ल गरिदिउ।
जलेबी।
यता गरेर राख्नु, अलि उता गरेर ल फेरि।
जलेबी
यहाँ आइसकेँ बाउ र भदैले यहाँ यहाँनिर जलेबी ल्याएर जलेबी खाने बस्छ साथीहरू, जलेबी खानु है फुपू।
कति पौडा तर जलेबी लिएर
खान्छु।
गरम गरम दिएर के गरम तातो छ डिक्कीमा हालेको थियो, इन्जिनले तातो भएर।
तातै छ। के अरे
किन भने
तातो तातो जलेबी ल्याइदिनु होला त इन्जिनले तातो भएको भन्नु न त।
50 रुपियाँ ल्याएर त्यसलाई
खाएला सस्तो नि,
के भन्नुभयो?
कस्तो हो?
सस्तो नि, 50 रुपियाँ केजी अनि सस्तो होइन।
माथि तपाईँ समाउनु एउटाले 20 रुपियाँ।
आधा केजी होला 50।
अनि म एउटा पर्छ। समात नि फिङ्गरले, हातले समात, अर्को हातले।
अँ हो
50 रुपियाँ केजी। ए आधा केजी।
टिपेर उता डस्टबिन फाल। खै कहाँ छ र?
अर्को को त?
मम्मीले किन ब्याक क्यामेरा गराएपछि ब्याक क्यामेरा गराइरहनुहुन्छ क्या?
मलाई पनि खान मन लाग्यो।
आउनु।
अब खाना बनाउने दाँतमा छिर्छ कि मेरो दुख्यो।
ए सस्तो रहेछ,
ल ल यो वेस्ट गर्यो भने
10 रुपियाँ। ए 10 रुपियाँ पऱ्यो।
Buy one get one free रहेछ त्यो त
अँ क्या 200 एउटालाई यति फ्री आयो। अब टोटल कति 10 हजार उयोवाला महँगो पऱ्यो यार,
यो वाला राम्रो होला नि त उस भए।
नपाएर फेरि त्यति मात्र पिस पायो। मिडियम लार्ज हुन्छ होला है, एक्सेल पनि छ त।
मोमो बिहानको ग्लासमा भएको स्प्राइट छ मेरो।
ए जलेबी खाएर कसले खान्छ यस्तो?
नै।
यो मिठो हुन्न अब त यो जलेबी खाएर।
एकछिन त खाने, अब खाने भनेपछि खाने हो नि त।
प्यास लाग्यो त।
प्यास लाग्यो भने पानी पिउ न।
पानी चोरो
पानी होइन त्यो स्प्राइट हो, राखेको
खान्छु।
बाउको हातमा छ पानी।
आएको के
ए पानी खाने कि स्प्रे खाने?
स्प्राइट
पानी खाऊ पहिला, पहिला पानी खाऊ क्या, जिलेबी खाएर।
पानी खाऊ पहिला।
पहिला यो खान्छु अनि यो खान्छु।
अँ क्या पानी खाऊ नि पहिला।
के पहिला पानी खानुपर्छ भनिरहेको छु त।
पानी हाल्ला क्या? कहाँ मेलामीमा बनाइराखेको थिएँ।
अँ।
लाउरे घर गएपछि यतिको चाहिँ हुनु पऱ्यो है साथीहरू, यतिको भएन भने चाहिँ के लाउरे त
हाँस्या छ अर्को।
खानु।
वा
What's up guys, another day same vlog. अनि म चाहिँ खानासाना खाएर पनि बसिरहेको थियौँ। अनि अघि बहिनीहरू आउनुभएको थियो, अनि चटपटे खाऊँ ल अहिले दिनमा भन्ने सल्लाह भएको थियो। अनि फोन गर्नुभएको छ चटपटे खान आउनु भनेर। अनि मैले चाहिँ हल्का मेमोरीको लागि हुन्छ भनेर चाहिँ हल्का मेमोरी क्याप्चर गरौँ न भनेर चाहिँ जाँदैछौँ। यहाँ छ मेरो छोरो, हेलो गरिदिनु सानो। हेलो, यसले यता आऊ सानो।
यसले
सो हामी चाहिँ जाँदैछौँ, गएर हजुरहरूलाई पनि म देखाउने छु।
हेर्नु मोमो, मोमो हेर्नु न। यसले
सो म चाहिँ भुजा बोकेर जाँदैछु। वाइवाई लान्छु भनेको साथीहरू, वाइवाई दुइटा मात्रै रहेछ, फेरि उहाँले खान खोज्नुहुन्छ फेरि, अनि उहाँलाई चाहिँ के दिनु भनेर चाहिँ मैले नलगी जाँदैछु।
अन्त तिनवटा छ।
खाइसक्यो त तिमीले, अनि तिमीले खाइसक्यो, तिन दुइटा बनाएँ नि, यता आइदिनु
मैले एउटा खाएको थिएँ अनि दुईवटा भयो, तिनवटा छ।
दुइटा। त्यही भएर चाहिँ म लगेको छु होइन। हामी चाहिँ यहीँ घरमा हो, अगाडि जाँदैछौँ।
ल
पोल्यो नि दादा रे दादा, घामको त के कुरा गर्नु र। सो म चाहिँ आइसकेको छु साथीहरू, अनि आउन बित्तिकै काममा लागिसकेको छु यहाँनिर।
बिचमा बस्ने
अनि जता मान्छे छैन त्यता खेल न तिमी फेरि, किन त्यतै?
अगाडि बसेको
है त धेरै खाने होइन, चटपट खाने होइन र अहिले।
Pot is ready. खानुहोस् खानुहोस्।
खाना पनि सब्जी खानु।
ए हामीलाई पनि देखाउनु रे, आफू मात्रै देखाउनु। ए तिमीलाई पनि देखिनु मन लाग्यो? छि ब्याड, सेम बाँदर जस्तो देखियो, बाँदरको लट्ठी हातमा। इस्माले के खाँदैछ? इस्मा के खाँदैछ? इस्मा के खाएको?
चटपट भन न।
ए बोल्ने त्यहाँ मुख खाली छैन। अर्कोलाई फेरि यही देखाएको छ, देखाएको छ। खाऊ, जान्छु म, गएर आउँछु ल।
घर गएर आउँछु, यहाँ चप्पल पनि अर्को लिएर आएछु। चटपट बनाइसक्यो साथीहरू। अनि हामी चाहिँ बाबुलाई चाहिँ चटपट लग्दै जाँदैछु कि घरमा हुनुहुन्छ बिचरा, बाबुलाई खानु मन लाग्यो होला। हामीले त्यहीँनिर चटपटे चटपटे भनिरहेको, खानु मन लागेको छ होला, लग्दै जाँदैछु फुपू र बाबुलाई। अनि म पनि फेरि आएर खान्छु। सो गाइज, म चाहिँ चटपटे खाएर पनि घर आइसकेँ। अनि अब नानीलाई नास्ता दिने टाइम भयो नि त साथीहरू। अनि नानीलाई नास्ता बनाइदिँदैछु, म चाहिँ अन्डाहरू फ्राई गरिदिँदैछु। अनि एकछिनमा अब नानीलाई नास्ता सास्ता दिएर फेरि वाकमा जाऊँ भन्दै हुनुहुन्छ उता बहिनीहरूले। अनि अब नानीलाई नास्ता सास्ता खुलाएर फेरि एकछिन वाक गर्न जान्छु। अनि म हजुरहरूलाई पनि सँगसँगै लैजान्छु वाक गर्न है त। ल है साथीहरू, हामी त चटपटे खाएर भुँडी ढाड्डाएर नानीलाई नास्ता बनाएर दिएर अब हामी घुम्न निक्लेको छौँ वाकमा। के भयो के हो के?
हेर्नु न क्या
यो बेल हो, बेल
बेलको फल
पुरा फलेछ
अझ सकेर रहेनछ नि त्यो भोलि खेल खेल्नेहरू।
छ अरे कि त्यही त। अनि अघि त्यो बहिनीको बुढाले आऊ है फुटबल म्याच हेर्न भनेर त्यो अलिक छिटो निक्लेको होला के। फुटबल म्याच छ अरे साथीहरू माथि, त्यहाँ के भन्छ अरे एनसिसीहरूको एनसिसी ट्रेनिङ गर्नेहरू केटाहरू भर्खर भर्खर केटाहरू यहाँ ट्रेनिङ गर्नलाई आएको होला। अनि फुटबल म्याच भइरहेको हुन्छ कि त्यहाँ माथि। अनि आज पनि रहेछ, म देखाउँछु हजुरहरूलाई अहिले क्लिप यति छुटकुसा। फुपू कस्तो चलिरहेछ त हजुरको पल्टनमा दिनहरू?
राम्रै छ, राम्रो त खालि गर्मीले लास्टै बनायो।
सिजनलाई कस्तो लागिरहेछ त बोबाको फुपूको पल्टनमा? त्यो अनुहार त्यस्तो गर्नुपर्छ र? कस्तो लागिरहेछ है फुपू बोबाको पल्टन? ए त्यस्तो लागिरहेछ। अनि ड्याडीको पल्टन चाहिँ कस्तो थियो नि? ए छि, त्यो अनुहार मेरो छोरा अनुहार किन यस्तो गर्छ नि? सेम यता नै देखिने बाँदर जस्तो देखिन्छ भन्छु र हजुर नि हजुर भन्छ मलाई साथीहरू। यस्तो छ मेरो छोरा, चङ्खे हो यो, चङ्खे चङ्खे। यता हेर्नु न, आफू रे।
आफू
ए फुपू र म त यहाँ गर्मीले न्याक्कै भइसक्यौँ, घुम्न जाने पनि
बसेर सुतेर गर्मीले
खाएर यहाँ मोटिन लगाइसक्यौँ।
वाक्कै बनाएको छ। राम्रो त राम्रै छ, राम्रै हुन्छ।
घुम्न अब घुम्न त राम्रै हुन्छ। अनि साथीहरू बाहिर के ल ऊ हुन्छ हुन्छ।
मैले टिप्न सक्छु नि।
र साथीहरू घुम्न जाने पनि कहाँ जाने, अब अलि अस्ति अस्तितिर गएको भए हुन्थ्यो, तर गर्मी लास्टै गर्मी। अनि अब त अहिले झन् नानीको डेलिभरी भइसक्यो, अब त झन् कहाँ घुम्ने साथीहरू। हजुर
मम्मो खेल्ने भनेर चाहिँ च्याट
छुट्टिन्छ नि।
च्याट।
यसरी गाईहरू यहाँ बसिरहेछन्, गाई गोरुहरू। सिजमन ऊ त्यहाँ हेर न त्यो कागलाई, ऊ त्यो गोरुको माथि बसेको।
राजा
छि फोहोरीहरू। सिजन त ऊ त हान्छ होला है, यसले कसरी हेरेछ हेर त। गर्दै गुस्सा छ सिजमन, गुस्सा भएको छ।
मम्मी
ऊ तल आइरहनु छ आन्टीहरू, इजमाहरू कहाँ भयो? ऊ त्यहाँदेखि आउँदैछ।
उतै तो जान परेगा।
ऊ इजमा, इजमाको मम्मी अनि अर्को बहिनी। ऊ मेरो छोरा त्यहाँ पुग्यो। गयो। पर्वर जस्तो काँचै खानेवाला हुन्छ नि एउटा, त्यो हो
खाना खाऊ अनि सेक्सन लानु पर्ला।
होइन? खानेवालै हो क्या?
वाह, बाँदरले त खा खाइन के को।
आ तितो हो यो। बाँदरले त खाएको छैन अरे, त्यो खानेकुरा होइन अरे के?
तितो छ रे।
तितो छ अरे, पिङ्क कलर छ भित्र।
हेर्ने कस्तो छ
ए फुपूले टिपिदिनुहुन्छ अरे जाऊ।
होइन के मेरो
ए मेरो फुपू के? मान्छेको जातले केही छोड्दैन साथीहरू, देख्ने राक्षसै हो।
I love you Izma, I love you Simon.
I love you too.
ए भगवान्, कस्तो स्पिड हो, कतिको स्पिड हो? 180को स्पिड।
I love you.
हँ?
I love you.
180को स्पिडमा हान्यो त मेरो छोराले त I love you भनेर।
I love you.
इजमी इजमु
यता हेर ल, बयर बाल्या छ।
Izmi. Izmu. Izmu. Izmu.
साथीहरू कति टाढा हो, हामी त कस्तो ठुलो एरिया घुम्न आएको छौँ। हामी हिँड्दैछौँ, पछाडि जङ्गल, घना जङ्गल छ एक्लै। म्याच चाहिँ यहीँ खेलिरहेको छन् साथीहरू। अनि अघि हामी जाँदा चाहिँ यहाँ खेल्दै थियो, अनि फर्किँदा हेरौँला भनेको, अहिले त सकेछ साथीहरू। हेर्न सक्नुहुन्छ ग्राउन्ड। सो गाइज, मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। Bye bye, see you next video.